आकाश चन्द किन खेल्न पाउनुहुन्न tournaments? When Sompal Kami was representing Nepal, he was probably younger than Akash Chand. जब सोमपाल कामीले आफ्नो करियर चाहिँ एज अ यङ्गर प्लेयर सुरु गर्नुभएको थियो भने, उहाँले पाउनु भएको थियो भने, हामी त्यो कल्चर, हामी त पुरानो नेपाली क्रिकेट टिम्सहरूभन्दा पनि गए गुजरेको खालको सोचाइ जस्तो लाग्छ क्या अहिले। बरु पहिला पहिला नेपाली टिम्सहरूले यङ प्लेयर्सलाई लान्थ्यो टुर्समा, यङ प्लेयर्सहरू डेब्यू गर्नुहुन्थ्यो, यङ प्लेयर्सले खेल्नु पनि हुन्थ्यो, जिताउनु पनि हुन्थ्यो, नयाँ नयाँ म्याच विनर्सहरू हामी पाउँथ्यौँ। सोमपाल कामी पनि त्यसरी नै पाएको हो, करण केसी पनि त्यसरी नै पाएको हो, सन्दीप लामिछाने पनि त्यसरी नै पाएको हो बाई the way, होइन? त्यस्ता धेरै एक्जाम्पल्सहरू छन्। आरिफ शेख पनि once upon a time he used to play for Nepal cricket team, he was very very young. Asif Sheikh त पछि आएको, उहाँको भाइ हो, पछि उहाँ सिनमा ब्रेक गरेको। तपाईँलाई भनिदिन्छु, जति बेला आरिफ शेख खेल्नुहुन्थ्यो नि आफ्नो यङ टाइम्समा, त्यति बेला आसिफ शेख भनेर प्लेयर कसै थाहा पनि थिएन, nobody even heard about his name. अनि Aarif Sheikh was a superstar then. त्यति बेला Aarif Sheikh was a breakout name, Aarif Sheikh is gonna be the best batter भन्ने खालको कुरा हुन्थ्यो क्या। क्रिकेट एसोसिएसन नेपालले, क्यानले इन्डियामा गएर प्र्याक्टिस गराउँथ्यो, त्यस्तो खालको त्यो माहौल थियो क्या। यङ प्लेयर्सहरूमा चाहिँ इन्भेस्टमेन्ट थियो। अब अहिले हेर्दाखेरि त त्यसमा पनि अब भएका खेलाडीहरूलाई पनि विभाजन गरेर त्यसमा चाहिँ अब यो टप प्लेयर, यो एक ए प्लेयर, यो B player, A player India, B player Nepal, त्यसपछि यता अस्ट्रेलियामा त जिरो, सिडिई जेड खतम। पहिलाको हाम्रो कल्चर ठिक थियो क्या।
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
2014को world cup हेर्नु होला, अविनाश कर्ण पनि जानुभएको थियो एज अ यङ प्लेयर। उहाँले खेल्नु भएन, तर उहाँले पाउनु भएको थियो त्यहाँ चान्स पाउनु, उहाँले टुर गर्नुभएको थियो। मैले अस्ति त्यही भनेको क्या, तपाईँहरूले टुरमा लानुपर्छ पर्दैन, 16 जना लाँदै हुन्छ, तपाईँहरूले यङ प्लेयर किन नगएको? लानुहोस् न यार, अर्जुन कुमार लानुहोस्, युवराज खत्री लानुहोस्, अरू पनि यङ ट्यालेन्टहरू लानुहोस्, उहाँले पनि देख्नुहुन्छ नि, कमसेकम हेर्नुहुन्छ यार, पिच यस्तो हुन्छ, डार्विन यस्तो रहेछ, टिम्सहरू यसरी खेल्दा रहेछन्, कोही न कोहीसँग कुरा गर्नुहुन्छ, कोही न कोहीसँग फ्रेन्डसिप गर्नुहुन्छ, केही न केही त सिक्नुहुन्छ यार। यहाँ थन्काएर के गर्ने यार ट्यालेन्टहरूलाई? एनपिएलमा मात्र खेलेर हुन्छ त? हुँदैन नि त यार। अनि के के सिग्निफिकेन्स छ र यो टुर्नामेन्टको? जितेर के हुन्छ? हारेर त बर्बाद बिजोगै भइसक्यो। बरु पहिलाको धेरै ठिक थियो साथीहरू, पहिलाको धेरै। अहिले सोच्दाखेरि बाहिर even Paras Khadka came in, even came into the side like as a young player, होइन? उहाँले चान्स पाउनु, उहाँले खेल्नुभयो नि त, उहाँ हुनुभयो, लेजेन्ड हुनुभयो। तर अहिले त त्यो कन्सेप्टै छैन त। अहिले त के हो के हो यार, म त कुरै बुझ्दैन। त्यो चान्स दिने त कुरै कुरै छैन। त्यो पनि फोकटिया सिरिजमा पनि खेलाइदिएको छ जसलाई पनि। यो सिरिजमा जानै पर्दैन थियो दिपेन्द्र सिंह ऐरी, यो सिरिजमा कुशल भुर्तेल जानै पर्दैन थियो त। फर इक्जाम्पल आसिफ शेखलाई किन? बरु एउटा यङ विकेट किपर लानुहोस् न। आसिफ शेखपछि कसले गर्छ विकेट किपिङ नेपालको लागि? उहाँ लानुहोस् न, तपाईँहरू खेलाउनुहोस् न कमसेकम यहाँ मिक्स गर्नुहोस् न। सोमपाल कामी राख्नुहोस्, करण केसी राख्नुहोस्, सन्दीप लामिछाने, अनि यङ प्लेयर्स राख्नुहोस्, नयाँ नयाँ फेस हेर्न पाइन्थ्यो। के हुन्थ्यो? हारिन्थ्यो, यसरी नै हारिन्थ्यो होला, यति नै हारिन्थ्यो होला। यङ प्लेयरले अन्डर 19 टिमले खेल्यो भने यसरी नै हार्ने त हो भने कमसेकम संसारले पनि हेर्छ नि त, नेपालको यङ ट्यालेन्ट यस्तो छ भनेर। उहाँलाई पनि हुन्थ्यो, हामीले त केही चान्स पाइरहेको, इन्टरनेसनल स्टेजमा केही चान्स पायौँ हामीले। होइन, यो सोचाइमा कमी छ क्या साथीहरू, नेपाली क्रिकेटमा सोचाइको अलिकति मिलेको छैन। त्यसरी नै हायरिङ गर्नुहोस् तपाईँहरू, केही स्ट्राटेजी केही राख्नु, एडभाइजर राख्नुहोस्, के राख्नु राख्नुहोस् यार, एउटा पोजिसन क्रिएट गर्नुहोस् त्यहाँ। अब सिइओ हुनुहुन्छ, को को हुनुहुन्छ, प्लेयर्स, कोच प्लस म्यानेज के भन्छ बोर्डलाई चाहिँ यो कनेक्ट गर्ने एउटा चाहियो क्या, एकजना ब्रिजमा चाहियो। बरु एक्स नेपाली प्लेयर्सहरूलाई लिएर आउनुहोस्, शरद भेषवाकर हुनुहुन्छ, शक्ति गौचन हुनुहुन्छ, उहाँलाई बनाउनुहोस् अलिकति के भन्छ अब स्ट्राटेजी केही कन्सल्टेन्ट केही बनाउनु पऱ्यो नि त्यहाँ राखेर। अब बिचमा त राख्नु पऱ्यो एकजना मान्छे जसले त्यो राम्रोसँग त्यसलाई उ गरेर चाहिँ रिले गर्न सकोस्, यस्तो भएर जस्तो भएर चाहिँ यसो गर्नुपर्छ भनेर। यहाँ त के भन्दा एउटा ग्रुप अफ प्लेयर्स अनि कोच भयो अनि अर्को बोर्ड भयो क्या, अनि क्रिकेट अपरेसन्स, क्रिकेट म्यानेजमेन्ट नै भइरहेको छ नि यहाँ म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट। सबै responsibility is in Paras Khadka shoulders, he is doing everything, he is everywhere, होइन? त्यो एउटा I think that is also missing in Nepali cricket. एकजना राख्नुहोस् बिचमा जसले चाहिँ फेयरली धेरै कुरा गर्न सकोस्, जसले चाहिँ दुइटै ग्रुपलाई रिप्रेजेन्ट गर्न सकोस्। र मेबी मेरो विचारमा maybe CAN is also like okay, we don't want to intervene in यो सेलेक्सन यताउति because we don't want to be seen as like that. फेरि त्यो आइसिसीले पनि त्यो कुराहरू मोनिटर गर्छ, बोर्डले फेरि कतै उ गर्यो कि गरेन भनेर, होइन? सो मेबी त्यो पनि पोइन्ट होला क्यानको, they don't want to get involve. तर अब देखिरहेको छ यो somebody has to be involve. त्यसरी बिचमा राख्नुहोस् एउटा के राख्ने अब, एउटा क्रिकेट डिरेक्टर राख्ने हो कि भन्छ नि एउटा त्यो वर्ड हुन्छ, क्रिकेट डिरेक्टर राख्ने हो कि स्ट्राटेजी केही कन्सल्टेन्ट राख्ने हो कि। हुन त अब कोच पनि भर्खर भर्खर आउनुभएको छ, उहाँले पनि केही नाडी छाम्न सक्नु भएन कि के भयो, केही न केही त गल्ती उहाँबाट पनि भएको छ। मेबी उहाँको गल्ती के हो भन्दाखेरि चाहिँ उहाँले अर्काले भनेको कुरा सुन्नुभयो जस्तो लाग्यो क्या मलाई। हुन्छ नि त्यस्तो कहिलेकाहीँ, म भर्खर नयाँ टिममा आएँ, अब त्यो जुन इन्फर्मेसन आइरहेको छ प्रिभियस कोचेसहरूबाट या असिस्टेन्ट कोचबाट या क्याप्टनबाट, त्यही कुरालाई चाहिँ मैले लिएर अगाडि बढेँ, किनकि मसँग धेरै टाइम पनि थिएन। मैले अब त्यो नयाँ अर्कै डिसिजन लिएर फेरि भताभुङ्ग भयो भने सबै दोष मलाई लाग्छ। बरु भइरहेको कुरालाई चाहिँ कमसेकम लिएर जाउँ, हेरौँ के हुन्छ भन्ने कुरा भयो जस्तो लाग्छ यहाँ मलाई। नभए Stuart Law is such a coach जसले चाहिँ he will not accept this at all क्या, यो त अनएक्सेप्टेबल कुरा हो। त्यहाँ कति दनक खाइरह होला खेलाडीहरूले आजभोलि टप एन्डमा खेल्ने खेलाडीहरूले त्यो अस्ट्रेलियाको ठुल्ठुलो लिग पनि खेल्दैन क्या, उहाँहरूकै लागि बनाएको हो क्या यो लिग, जसले चाहिँ चान्स पाउँदैन भनेर। उहाँलाई तपाईँहरू हेर्नुहोस् एकचोटि, होइन? They are like growing, they are like aspiring cricketers. Some of the cricketers that we saw today or will be seeing in this tournament, they might not even be cricketers for Australia in the coming future. उहाँले क्रिकेट पर्सु पनि गर्नुहुन्न होला, मेबी हाई पोसिबिलिटी भन्दा। अब हाम्रो खेलाडी तपाईँहरू हेर्नुहोस्, हाम्रो खेलाडी एक वर्षमा त पुरै कन्टिनेन्ट, सबै पाँचवटै कन्टिनेन्ट घुम्नु भइसकेको हुन्छ यो डब्लुसिएले गर्दाखेरि। कहिले स्कटल्यान्ड, कहिले अस्ट्रेलिया, कहिले इन्डिया, कहिले श्रीलङ्का, कहिले मिडल इस्ट, कहिले अफ्रिका, नामिबिया, सबतिर घुम्नु भ्याएको हुन्छ नेपाली खेलाडीहरूले। यस्तो एक्सपोजर त कसैले पनि पाउँदैन साथीहरू। यस्तो स्ट्राटेजी हुन्छ, यो कुनै प्रिपरेसन हो? यो कुनै पनि हालतमा प्रिपरेसन होइन वर्ल्ड कपको लागि, वर्ल्ड कप क्वालिफायर्सको लागि। यसलाई प्रिपरेसन भन्नु त, प्रिपरेसन भएको भए तपाईँहरूको मेन प्लेयर्सहरूको रिप्लेसमेन्ट हुनु जरुरी थियो क्या, त्यो आइडिया हुनु जरुरी थियो। विवेक यादव हुन सक्नुहुन्थ्यो होला। ल तपाईँहरू छोडिदिनुहोस्, आदिल आलम तपाईँहरूलाई मन परेन होइन, तपाईँहरूलाई त्यो कन्सिडर गर्नु छैन। विवेक यादव, सन्दीप जोरा रिप्लेसमेन्ट होइन, त्यहीबाट थाहा हुन्छ कि तपाईँहरूले आरिफ शेख र भीम सार्कीले किन लगेको, लानै पर्दैन थियो। They are like ODI players. तपाईँहरूले खेलाउनुहुन्छ त आरिफ शेख र भीम सार्कीलाई इन ओमान? कुनै पनि हालतमा खेलाउनु तपाईँको प्लान थिएन भन्दा तपाईँले लान सक्नुहुन्थ्यो, यङ प्लेयर्स लान सक्नुहुन्थ्यो, मेबी आसिफ शेखको अगेन्स्टमा खेल्ने अर्जुन कुमार लान सक्नुहुन्थ्यो। मैले त्यही भनेको थिएँ सुरुमा, हाम्रो स्क्वाड मिलेको छ त? मिलेको छैन हाम्रो स्क्वाड, हाम्रो फिनिसरको मिलेको छैन, फिनिसरको प्रब्लम छ। आज पनि त्यही भएको। अब फिनिसरको रोल के हुन्छ? लेटेस्ट स्टेजेसमा चाहिँ ब्याटिङ गर्न आउँदाखेरि चाहिँ कसरी टिममा जिताउने, 50 रन बाँकी छ हान्नलाई, 20 रन बाँकी छ भने त्यस्तो सिचुएसनमा पनि कसरी टिममा जिताउने लोर के अरे फिनिसरको रोल हुन्छ। त्यो रेस्पोन्सिबिलिटी फिनिसरको हो। तपाईँसँग त्यो प्लेयरै छैन, तपाईँको त्यो प्लेयर यहाँ नेपालमा बसेको छ। हाम्रो प्लेयर्सहरूले हामीलाई धेरै कन्ट्रिब्युट गर्नुभएको छ, कन्ट्रिब्युट। नेटफ्लिक्स डकुमेन्ट्री पनि बनाइदिए हुन्छ, बनाइदिनु भयो भने हेर्नु पनि हुन्छ, हामीले पनि त्यसलाई हाइप गरौँला। तर that is in the past, that was in 2023, this is 2025, 2026को world cup qualify गर्नुपर्ने छ। ब्याटिङ युनिट त्यही छ, ब्याटिङ प्रब्लम त्यही छ। स्कटल्यान्डमा त अहिले यसो विचार गर्दाखेरि त के भएको रहेछ भन्दाखेरि त दुईवटा हाम्रो ओडिआई प्लेयर्सहरू आरिफ शेख र भीम सार्की नभएको त बर्बाद खतम स्थिति हुने रहेछ, हाम्रो खतमै हुने रहेछ स्थिति। बरु त्यो भइदिएको पनि हुने रहेछ क्या बरु साथीहरू। त्यहाँ बरु आरिफ शेख र भीम सार्की नजानु भएको भए यो पोल त्यहीँ खुल्थ्यो। यो पोल त्यहीँ खुलेको भए Stuart Law would have been forced to make some changes, नयाँ प्लेयर्स ल्याउन फोर्स गर्नु पर्थ्यो। म यही कुरा बुझ्ने साथीहरू, कसले भनिदियो नि त फेभरिटिजम, म त्यो कुरामा जान चाहन्न किनकि मैले पर्सनली कसैलाई पनि त्यहाँ चिन्दिनँ, कुनै मेरो पर्सनल लिङ्क पनि केही छैन। आधी प्लेयर्सलाई इन्डिया लाने, आधीलाई नलाने किन? त्यहाँ एउटा डिभिजन हायरार्की जस्तो क्या, जाने प्लेयर्सहरू टप प्लेयर्स। तपाईँहरूले पहिले यो कुराहरू डिटरमाइन गरिसक्नु भएको छ नि त, हामीले त will never improve our performance. र तपाईँहरूको फेयर प्रोसेस कसरी भयो? This is not a fair process. How can you predetermine everything when you're taking the players to India? त्यो कसरी, त्यो छनौट कसरी भएको थियो? मैले यसको बारेमा पहिला कुरा गरेको थिइनँ, तर अहिले म कुरा गर्दैछु। किन भन्दा we probably missed out on some players who might have performed होइन इन अस्ट्रेलिया, त्यो हुनसक्थ्यो नि त। ओके, कुशल भुर्तेल, लोकेश बम कसो होला as an opener? Cricket or football or any other sports, everything is based on emotion in Nepal क्या। एउटा वेभ जस्तो हुन्छ यहाँ, एउटा रिदम हुन्छ क्या, रिदम छ नेपाली फ्यान्सहरूको। मेन्स फुटबल टिमको म्याचेसहरू सपोर्ट गर्न छोडिदिउँ in a way compare to Nepali women's टिमले, फुटबल टिमले खेल्दाखेरि सबैजना गएर सपोर्ट गर्छन्, फुल हुन्छ स्टेडियम, because त्यहाँ भ्याल्यु छ नि त होइन। त्यो रेस्पेक्ट गरेको क्या नेपाली फ्यान्सहरूले तपाईँहरूको मेहनतलाई, पर्फर्मेन्सलाई रेस्पेक्ट गरेको होइन। नेपाली वुमेन्स फुटबल टिमले ट्रफी नजिते पनि हामी सपोर्ट त गरेका छौँ नि त।
When the game gets wild,